ल हेलो हाई नमस्ते, स्वागत छ यस मिलन साम्पाङ भ्लगमा। आज पनि नयाँ भिडियोसहित उपस्थित भइसकेको छु दर्शकवृन्दहरू। योभन्दा अगाडि चाहिँ मैले रियाक्सन भिडियो प्रस्तुत गर्दै थिएँ धेरै अडियन्सेसहरूलाई होइन, त्यो चाहिँ भिडियो खिच्न नभ्याएकोले गर्दाखेरि हो खास चाहिँ। सो आज चाहिँ मैले भ्लग नै, मेरो पर्सनल भ्लग नै यहाँलाई देखाउन गइरहेको छु होइन। सकेसम्म म मेरो भ्लग देखाउने प्रयास गर्नेछु, भिडियो नै आफ्नै अब अर्ग्यानिक भिडियो। तर यो नभ्याएको कारणले गर्दाखेरि त्यस्तो भइरहेको हो दर्शकवृन्दहरू। मैले यो प्रश्न चाहेँ होइन। अनि आज चाहिँ के छ भन्ने कुरा त टाइटल थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो। आज चाहिँ हाम्रो नुलामवुङ, रिदम अनि म स्कुल जाँदैछौँ यहाँनिर होइन। चाहिँ स्कुल जाँदैछौँ, हातैले यहाँ भिडियो खिचिरहेको छु। त्यही भएकोले अब हामी स्कुल गएको भिडियो भरे आउँछौँ होइन। यसको भिडियो यहाँलाई देखाउनेछु, अन्तिमसम्म हेरेर साथ दिनु हुन अनुरोध छ। हेलो रिदम, के छ हौ खबर? यहीँ हाम्रो रिदम र नुलामवुङ चाहिँ आफ्नो आफ्नो खाजा बोकेर। हाई नमस्ते,
नमस्ते।
नानीको नाम के हो?
मिन्सा।
ए मिन्सा पनि छ उसको नाम। हेलो रिदम नमस्ते।
नमस्ते गर टिफिनमा जानु अनि 1 केजी मैदा र दुईटा।
ए हजुर, ए ल ल ल ल ल हस् हस्, खाजा अरे रिदमले बोक्यो खाजा?
मेरो त्यो हच्चा र चाउ र भुजा होडुङका त हात्तुङको।
ए ल ल ल, त्यसो भए ल ल दर्शकबिनहरू हामी जाँदैछौँ होइन। हाम्रो रिदम र नुलामवुङ अगाडि अगाडि झोला बोकेर आफ्नो आफ्नो। अझ हाम्रो बुनुको चाहिँ ड्रेस छैन किनभने मैला थिएछ, त्यही भएर युनिफर्म लाएन। रिदमको त छैन, रिदमको त एडमिसनै भएको छैन, भर्खर भर्खरै छ है। हजुर आउँदैछौँ। ल यता हाम्रो आमा पनि।
म त होइन एक दुई दिन पढेर।
एक दुई दिन पढेर ए हो त।
पाएको नि त्यस्तो नि।
ए ल उफ्रिन्छ बेसरी, के जाडो हुन्थ्यो नि रिदम, टङटङ उफ्रिन्छ नानीहरू। हुन्छ भाइ नै हिँड्नुहोस् न, सक्दै छैन नि रिदम। कति दिन भयो आज रिदम स्कुल गएको? एक दिन भयो? दुई दिन भयो अस्ति, दुई दिन, आज एक दिन भएछ। आज माथिबाट आएको नि रिदम पनि, लिबेथुम्कीबाट, यसको फार्म हाउसबाट आएको रिदम।
3 दिन 4 दिन 5 दिन 6 दिन 7 दिन 8 दिन 9 दिन।
9 दिन। Just Ridam came from his farm house होइन, राइट now. ओहो सकिँदै छैन यावा, सकियो कि होइन? मिस्टर रिदम राई यहाँनिर के खाजा छ रिदमको? चिप भुजिया नि? ए ल ल ल छिटो आऊ छिटो, ल हिँड हिँड। ए ल हाम्रो सायबुङ के अरे सायबुङ भन्छु खालि, हाम्रो नुलामवुङ र रिदम अब स्कुल आइपुग्न आँट्यो। अझ ढिलो भन्ने यिनीहरूले मलाई स्कुल नै। ल फाइनली दर्शकबिनहरू स्कुलमा आइपुग्न आँटेको छौँ। अलिक छिटो हिँड्न रिदम, आज त साह्रै ढिलो हिँडिस् त, सधैँ त छिटै हिँड्थ्यौ। अलिक छिटो हिँड्ने, तिरिरिरी कुद्ने, बङ बङ। ल स्कुलमा छिर्यौँ हामी चाहिँ। रिदम बिस्तारै हिँडेको हिँडेको छ। लौ आज त यो केटो त हाम्रो स्कुल दर्शकबिनहरू यहाँनिर है केटाकेटीहरू होइन। अब यहाँदेखि उताको भिडियो चाहिँ खिच्न पाइन्छ कि पाइँदैन अहिले भरे देखाउँला बाँकी रहेको। ल दर्शकबिनहरू म चाहिँ यहाँ अफिसमा आइसकेको छु होइन। सबै स्टाफ साथीहरू कक्षामा क्लासमा गइसक्नु भएको छ। अब म पनि कक्षा क्लासमा जानु पऱ्यो एकछिन होइन। थोरै त्यहाँको भिडियो यहाँलाई देखाउनेछु, त्यसपछि कन्टिन्यू गर्नु होला, हेर्दै गर्नु होला। भरे नानीहरू खाजा खानेछन्, त्यसको भिडियो चाहिँ यहाँलाई देखाउनेछु। ल भाइ चाहिँ योन्छेन्मीले लेख्दैछ कि होइन, लेखेन भने अब यो भिडियो खिचिराख्दैछु है यहीँ। म अब यहाँ क्यामेरा राखिरहेको छु, यहाँ चकचक गरेको देखिन्छ भरे। ल लेख्ने सरासर, कसले सबभन्दा राम्रो लेख्ने है। कहाँ राखिराख्नु, राख्नु कि नराख्नु? हँ नराख्दा नि हुन्छ।
ल राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ भन्दैछ।
B C D E फर्स्टबाट फर्स्टबाट यतापट्टि हो ए।
के फर्स्टबाट? अँ हो त।
अनि जी हो एफ एफ एफ।
अँ जी।
मैले यस्तो
त्यो ठुलो खालको भयो, अर्को सानो खालको।
सानो खालको सानो खालको यस्तो खै मेटाउने जसले त मान्छे छोडिदिइराखेको छु त्यो चाहिँ।
मेटाएर लेख्ने। लिएर आउने, किन छोडाएको त नि?
ए यस्तो।
हात चेप्छ है नुलामवुङ बुनु कता? पेन्सिल लिनु गएको कहाँ गयो खै? लिएर आएर लेखा यहाँ। त्यो मेट्ने मजाले त्यो जी अर्को खालको भयो।
यस्तो खालको के मैले लेखेको। ए यस्तो लु भयो जी।
एच पनि लेख्ने अनि
एच कस्तो ठुलो खाले जस्तो।
सानो खाले नि।
एच ए ए बिर्सेको नै छैन। एच ई यस्तो
त्यो एन जस्तो भयो, अलि लामो खुट्टा तान्ने यसको।
ल
हो त्यो लामो अलिक हो त्यस्तो। आई
I
लु लेख्ने चाम्सुरी पनि।
जे
कक्षा 1 को विद्यार्थीहरू नि तिमीहरू नि
अनि के एल
कि कतिको? कति कक्षाको विद्यार्थीहरू?
ए बिनी त 3 को 9।
होइन,
रोल चाहिँ 3।
ए रोल नम्बर पो त 3 त नि।
कक्षा चाहिँ
कतिजना छौ तिमीहरू गन त? 1 2
1 2 3 4 चारवटा
4 4 चारवटा, चारजना भन्नुपर्छ।
चारवटा चारवटा हुन्छ। चारजनाको त चारवटा चारवटा अन्डा पो हुन्छ।
ल लेख लेख।
अनि यो के भयो? अनि यो के हो?
एलदेखि एम नि होइन।
एम
ल हाम्रो गाउँको नानीहरू यसरी घाममा पढ्छन् होइन। हाम्रो नेपालमा त अनौठो पो छ त, हाम्रो नेपालमा त हो कि होइन?
आर। ए यो मैले लेखेको पनि छैन। अनि पछि अनि आर
ल कक्षा 1 को विद्यार्थीहरू यतिजना छ है। पर पढ्दै गरेको चाहिँ कति कक्षाकोहरू? 5 कक्षाको रहेछ नि।
भिडियो बनाउनुहुन्छ त यस्तो आर
भिडियो बनाएको नि। तिमीहरू अब पढेनौ भने यहाँ सबैलाई देखाउने भनेर नि बनाएको नि।
यस्तो भनेको त
र को जान्ने छ सबभन्दा जान्नेलाई पुरस्कार पनि दिनुहुन्छ नि उहाँ हेर्नु हुनेहरूले, दर्शकहरूले। को सबभन्दा जान्ने उहाँलाई पुरस्कार पठाइदिनुहुन्छ अरे हाम्रो अडियन्सहरूले है। बिन्ता आजसम्ममा विनिता होला अलिक जान्ने सबभन्दा।
अब सबभन्दा विनिता फर्स्ट हुन्छ अब
अनि अरू चाहिँ अनि चाम्सुरी,
सेकेन्ड रायन।
रायन,
चोर्नी छ यो चोर चोरेर अघि हामीले होइन उसको भनेर बिस्कुट खाँदा खाँदा नि दुईचोटि खाइदिएर
ए होइन हेलो। अनि किन चोरी लिएको त अनि? अबदेखि चोर्नु हुँदैन।
चोर भने पुलिसले लग्छ, पुलिसले लगिदिन्छ।
हो त, पुलिसले लान्छ त, पुलिसले लगेर कुट्छ नि।
सर एकचोटि जति पालेकोमा चोर भएर एकचोटि पुलिस अन्डेमा पठाउनु भएको।
हजुर
अनि त्यति बेला हामी पनि थिएँ, त्यति बेला म चाहिँ मोमको जुत्तामा इस्पो गर्दैछु।
हो त। ए गाइसहरू हाम्रो नानीहरू चाहिँ खाजा खाँदैछ। बिन्ताको चाहिँ के छ खाजा?
मोमो
मोमो हो, खै देखाउ त। मोमो मोमो सानो छैन त।
बाबाले यस्तो लाउनु मिसा
है त्यसै नगर्नु ल। खै अनि रिदमको चाहिँ के हो खाजा? चिप। तल्लो चाहिँ के हो? बुनुको पनि खाऊ ल, भुटीमा मिलिमिली खाऊ ल।
खेल्न तर्फले
पकाउँछ है बिन्त्यो, पकाउँछ है। तिम्रो मिठो खाजा रहेछ, एउटा बाँडिदेऊ न अरू साथीहरूलाई अलिअलि एउटा, अनि चिमट्दै ऊ अर्कोलाई 3जनालाई दिनु है। मिठो खाजा त बाँड्नुपर्छ त त्यसरी। हो उसलाई त्यति,
दुईटा
ए रिदमलाई त्यति। हाम्रो नुलाम त उसको ऊ मात्रै खान्छ, छाला भात, ऊ त छाला मात्रै खान्छ।
मोमो। ओके।
हाम्रो नुलामवुङलाई चाहिँ छाला मात्रै दिनु कान्छी।
नै।
ए खाने? ए खान्छ अरे, लु देऊ अलिकति, अलिकति देऊ न। ए सबै दिइहाल्यो। अलि नुलामवुङले माम पनि दिनु है। तिमीहरूको पनि खाजा खाऊ ल। रियाको चाहिँ के छ खोइ?
बिरालो।
लु ल्याऊ यहाँ खानु।
ए।
पर अर्को अर्को खाँदैछ, धेरैजना छैन नानीहरू। पिँडालु त झन् अर्ग्यानिक खाना, लु खाऊ त। चाम्सुरीको थुक्पा रहेछ, चाउमिन। अब बिन्तालाई दियो, बिन्तालाई अलिकति देऊ न त तिम्रो पनि, अनि खान्छ होला नि, किन खाने बिन्ता? खाने? अलिकति बाँडिदियो। अब उसको दियो नि त तिमीलाई, अनि अलिकति देऊ, धेरै होइन। लु भयो। ए नफ्याँक न, ओ भुइँमा पोखायो सबै। लु खाऊ खाऊ। खै दिदामको चाहिँ मोमो खाँदैछ। कति पढ्यो आज? कति पढेर खाजा खायो? रिदम? एक मात्रै पढ्दैछ खालि? ए लु त्यसो
एउटै पनि परेन भाइ त।
हो, पढ्छ अब।
साँझ आएको थिएन, त्यही भएर हामी सिसोमा परेको नि त।
हो ल, सबैले पढ्दै रहेछ। सबभन्दाको चाहिँ अर्ग्यानिक खाना नि, खाजा नि, पेट नदुख्ने
मिन्छ।
होइन। रियाको नि। ल रियाको खाजामा पनि एउटा खाइदिन्छु है। रिया बुङको खाजा त पिँडालु खाइदिउँ न।
आउनु त, खाजा चेक गर्नु।
लु खानु है, मिली मिली नबाजी खानु है। दर्शकबिनहरू हामी चाहिँ यहाँ घर फर्किँदैछौँ, फेरि अहिलेको ठाउँमा आइपुगेछौँ। तलतिरको भिडियो चाहिँ अलिकति बोल्न पाइएन रिदम, अनि तिमीमा नि चाहिँ हिँड्नु नसक्ने नि त। हाम्रो रिदम हिँड्नु सक्दैन, अरू सबै गइसक्यो माथि हो। नयाँ घरमा आइपुग्यौँ नि हामी। आज यहाँ सरसफाइ गरेको रहेछ, पुरै मजाले सरसफाइ अभियान चलाएको रहेछ। नाना गइसक्यो पर्ख है। खै इन्दिरा बोजू छ कि छैन यहाँ?
किन?
पैसा दिनु। ए इन्दिरा म्याम यहाँ खिमाङमा
बिराउनु।
खिमुडा यहाँले मान्नु म खै को देमा छाङ मलाई बुट मान बुढो मलाई यता आउनु नानी हो। खै आमा ए ए तपाईँको पैसा आएको छ नि। अस्ति मैले तल रोड बनाउनु लगाएको, रोड बनाएको भन्छु झन् कहाँ नि राखिपठाएँ फेरि। नै तपाईँको 300 रुपियाँ अरे,
मम्मी।
दिनको 600 दिएको रहेछ, आधा दिनको अरे त। हाम्रोको 900। मिनहाङले ल आऊ नानी जाउँ हामी त। 900 एक दिन र आधाको हाम्रोको 900 दिएको थियो, तपाईँको 300। ल होइन होइन, हामी घर छेउमा आइपुगेको नि। केटाकेटीहरू पाठा त खै सुनेन कसैले, हराएको हराएको हो।
थाहा भएन काका।
लु खा त्यसो भए गएछन्, बाँधेर राख्ने होइन एक दुई दिन त्यो घर। त्यहाँको पाठाहरू त एकदम छुच्चा हुन्छ र। अब चाहिँ हामी घर पुग्न आँट्यौँ नि, तल्लो घर हेन्खेको घर छेउमा हिँड्दैछौँ।
भाइ के भन्नु त?
हेचे हेन्खे पता
ए
नि। ल केटाकेटीहरू दुईवटा जुम्ले अगाडि अगाडि जाँदैछ यहाँनिर। खै अगाडिमा जान्छु त नानी, भिजी खिच्नु, भिजी खिच्नु, भिजी बिस्तारै भाइ पर्खिँदै ल्याउ न। हाम्रो रिदम ऊ पछाडि आउँदैछ। कति पढेर आउँदैछ अरे भाइ आज?
ABC ABC
होइन भाइले भन्छ के
R B C।
Good. ल आओ बिसी पढ्यो अरे हाम्रो भाइले।
भाइ त एकछिन अल्छी गर।
अल्छी गर्दैन, बिस्तारै लेख्छ नि। अब भर्खर त स्कुल जाँदैछ, 2-3 दिन त हुँदैछ आज नि। नि
अझै तिन भयो, अब चार।
4 भयो। ल अगाडि हिँड अब चाहिँ। ज्ञानी छ नि, हस् भन्छ हाम्रो भाइ त। हाम्रो रिदम कति ज्ञानी छ यहाँ।
स्कुल पनि जाने अरे दादा छ भनेर स्कुलमा
अब रिदम भोजपुर जाने अरे, फेरि दादा यता आउने।
यसरी यो भाइ दादासँग खेल्नु।
दादासँग खेल्नुलाई होला नि।
अनि फेरि दादासँग जुट्नुको लागि फेरि जुट्नु घरि दादा।
जुत्दैन कि जुत्छ? रिदम जुत्ने कि नजुत्ने दादासँग? दादाले कुट्यो भने
दादा जुट्यो।
जुत्यो। ए कुट्दैन नि।
कुट्दैन भन न।
ल छिटो छिटो आऊ। हल्लिँदैछ क्यामेरा। पुग्यो हाम्रो दुईजना छाउरा अनि एउटा छाउरी नि। हो। ए रिदम अरे, ल छाउरा भनेको त होइन अरे।
नाना रिदम
नाना रिदम अनि
देवा।
ए देवा। ए ल देवा भनेको चाहिँ दर्शकबिनहरू हाम्रो राईहरूले चाहिँ बाबाको दाजुलाई देवा भन्ने चलन छ होइन। यो विशेषतः बान्तवा भाषाबाट बोलिने शब्द हो यो देवा भनेको। तपाईँको ठेट नेपाली भाषामा चाहिँ बडाबाउ भनेर भन्ने चलन छ होइन।
बाउ बडा बाउ
बडाबाउ, बडाबाउ भन्नुहुन्छ नि त।
नेपालीमा चाहिँ बडा बाउ
बोजू पनि आइपुग्नु भएको छ त, हेर त हो कसको बोजू?
मेरो भन न।
रिदमको मात्रै होला नि। अनि नानाको चाहिँ,
नाना अनि दादा भन न।
नानाको चाहिँ के हो रिदम?
दादा
नानाको पनि बोजै हो त नि।
नाना अनि दादा
ल होइन,
यो यसो ओर भनेको त
उल्टो पार लागेछ।
ज्याकेट उल्टाएर लगाएछ नि अघि मैले नलाइदिएको त्यही भएर। ल याक्ने
ए कि कतातिर को नि त होला मैले त्यही
फुकाइ पठाएको थियो होला अघि। अनि
गर्मी नाना गर्मी भयो भन्नु त्यही भएर कि
ए अफ अफ नाना गर्मी भनेछ रिदम कि के भन्छ।
ल बोजू देखेको त
अन्त होइन होइन, त्यो धुलोमा नदल्नु ज्याकेट त, माथि उचाल्ने, माथि उचाल्ने, अल्छी पो गर्दो रहेछ।
भुइँमा तान्दैछ यसको
त्यो मामु र देमा चाहिँ कता हिँडेछ त? रिदम दिदमको
कोनि पेमा कहाँ
ए ने यो खाजा पनि हामीले खाजा हालेको यो चाहिँ। ल झोला सोला बिसाउने।
हजुर
ए
के भयो कपाल
welcome to my YouTube channel Milan Sampang ब्लगमा सकिला म्यामलाई स्वागत छ।
ल thank you thank you.
ल दुईजनाको आफ्नो आफ्नो बोजूको नाति, आमाको छोरी नि।
छोरी टोपी चाहिँ किन नलगेको आज?
ज्याकेट त लाउनु है रिदम, जाडो हुन्छ।
टोपी खै छोरीको चाहिँ?
अचेल रिदम
आफू भएर
रजन रिता ब्लगमा छैन, हाम्रोमा मात्रै छ नि।
खै यसको ज्याकेट नि? टोपी यसो ए टोपी नि छोरीको
कसको टोपी दिइपठाएको थियो कि?
लगेन आएको नि।
ए होइन लगेन।
त्यो उसो ज्याकेटको टोपी नै लगाउँछ हुन्छ भनेको नि।
त्यही भनेर मैले पनि। ए हाम्रो मेरी गोल्ड छ।
यसो गर्नु हो त्यसो।
ल ल दर्शकवृन्दहरू, अब म चाहिँ घरमा आइपुगेँ होइन। मेरो ड्रेस स्रेस चेन्ज गर्नु छ। I have to change my uniform, so then after I have to do work. मेरो डेली घरको कामकाजहरू गर्नुपर्ने छ दर्शकवृन्दहरू। अब जस्ट रुममा आइपुग्यो है, अनि अँध्यारो अँध्यारो भयो होला। सो that keep watching होइन, अझै भिडियो खिच्नेछु, ब्लग खिच्नेछु, किप कन्टिन्यू। ल गाइजहरू, म चाहिँ घरमा आएर पनि पुरानो भइसक्यो होइन। यो पैसा अघि मैले लिएको, हाम्रो सकिला काम गरेको थियो होइन तल अघि इन्दिरालाई मैले दिइराखेँ। उसको चाहिँ 900 रुपियाँ आएको रहेछ, 200 चाहिँ 300 चाहिँ कति दिएछ हौ, 600 7 8 900 के भएछ हौ, पैसा त त्यति नै छ त नि। कति दिइराखेको छु मैले, 600 रुपियाँ मात्रै आएछ त, 300 रुपियाँ नै हो कि के दिएको। सो त्यति कमाएछिन्। अब म चाहिँ जानु पर्यो कता भन्दाखेरि काममा। आजको मेरो काम चाहिँ तल छ। फोन कहाँ राखेछन् सकिला म्यामले? को भिडियो खिच्नु? ए भिडियो सुट गर्दो रहेछ त्यहाँनिर। उहाँ दर्शकबिन्दहरू, हाम्रो थाक थलो सिरिजको सुटिङ गर्दछ, सक्दो जुम लेन्स तानेको छ होइन। उनीहरूले फिल्म सुट गर्दै रहेछ होला, ठिक छ। हामी चाहिँ अब खाजासाजा खानु छ। ओहो कता गए हौ सबैजना, सबैजना कता गए दर्शकबिनहरू होइन। म चाहिँ मेरो काम गर्नु छ अब। यो जाडो जाडो पनि भयो, सो ज्याकेट पनि लगाउँ। अनि त्यस पछाडि आच्छा है। अब मेरो काम भनेको यहाँ छ, यो गारा लाउनु पर्ने छ होइन। यो मैले लाउँदै थिएँ, पुरा नगरी छ। यो गारा पुरा गरेर आज फिनिस हान्नुपर्ने छ। यहाँ बर्खा पानी यता चुहेर, त्यही भएकोले कता हिँडेछ सबैजना। ल अब यता खाजासाजा के के छ हौ, मकै रहेछ हौ। ल दर्शकबिनहरू हेर्नुहोस् त, हाम्रो लोकल मकै यो चाहिँ यहाँको यस्तो दामी छ नि है। खाजा कतिको मनपर्छ यहाँहरूलाई मकै? मलाई चाहिँ एकदम दामी लाग्छ, गोजीमा बोक्नु पऱ्यो होइन। सो है, जाडो छ यस्तो मौसम होइन, जाडोमा चाहिँ मकै यस्तो मिठो हुन्छ नि। यस्तो मजा लाग्छ मलाई। के खसेछ ल, धेरै नबोकौँ होइन, गोजीमा बोकिरहेको छु, निकाल्दै गम गम दिने हो। यता हाम्रो मनी प्लान्ट छ है, खै कहिले मनी प्लान्ट हो, ए स्नेक प्लान्ट पो रहेछ यो त। ल दर्शकवृन्दहरू, म चाहिँ त्यहाँ गारा लाउने काम थियो, अघि मैले देखाएको थिएँ होइन। त्यो काम गरेको भिडियो चाहिँ यहाँहरूलाई खिचिन देखाइएन होइन। यता केटाकेटीहरू हल्ला खल्ला गर्दैछ, त्यही पनि देखाइदिउँ न। यस्तो बनाएको छु है, फिनिसिङ गरियो, धुवाले कस्तो पो देखियो। सो अब म चाहिँ फेरि यहाँ अर्को भिडियो सुट गर्नुपर्ने छ है। क्यामेरा यहाँ छ है। हाम्रो सकिलाले खाना आजको स्पेसल,
रोटी पाक्दैछ है हजुरहरू, रोटी इटिङ गर्न आउनु होला रोटीलाई।
ल स्पेसल खाना पाक्दै रहेछ है। यता हाम्रो नानीहरू खतरा गफ गर्दैछ रिदमहरू। आज कति पढेर आयो अरे रिदम?
अरे हो, पर्खुटी लाएर हेर त छोरो त।
लु जानुहोस्।
के के पढ्यो अरे रिदम आज, फेरि भनिदेऊ त।
लु स्याबास लेखेको छ कति धेरै नि ठोकेर स्याबास।
ल ल आजको हाम्रो स्पेसल अब खाना भने पनि खाजा भने पनि सबै यही रहेछ क्या र।
बेलुकाको भोजन हो हाम्रो यो।
अब लास्ट आवरमा ए के गरेको त्यस्तो?
यस्तो रे।
ए ओके दर्शकबिनहरू, आजको मेरो भ्लग भिडियो चाहिँ मैले यही नै एन्डिङ गर्दैछु होइन। योभन्दा उता चाहिँ साँझ साँझ परिसकेको छ, अँध्यारो अँध्यारो छ। सो मेरो भिडियो के कस्तो लाग्यो यहाँहरूको कमेन्टको अपेक्षा गर्दछु। भिडियोलाई एक लाइक गरिदिनु हुन अनुरोध छ। अनि यो मेरो च्यानललाई 1K पनि पुगेको छैन होइन, 1K पुऱ्याउनलाई यहाँहरूको सहयोगको अपेक्षा राख्दछु भन्दै keep watching, still watching, don't forget to subscribe my YouTube channel please. Okay, bye bye, good, have a nice day, bye bye.
Bye bye. Okay, bye bye.